नमस्कार अनि हार्दिक स्वागत छ दशरथ रङ्गशालामा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा। फिफा एन्थमको धुनसँगै दुवै टिमका खेलाडीहरू मैदान प्रवेश गरिरहेका छन्। यतिखेर खेल सञ्चालन गर्दै हुनुहुन्छ रेफ्री। ग्रुप फोटो सेसनको पालो। ललितपुर सिटी एफसीका खेलाडीहरूको नामावली यस प्रकार रहेको, रेजर्स फुटबल क्लबका खेलाडीहरूको नामावली यस प्रकार रहेको छ। विलियम खेलको सुरुवात गर्नका लागि तयार देखिन्छन् र यो प्रज्वल छेत्रीको स्टार्टिङ विसलसँगै प्लेअफ सेकेन्ड क्वालिफायर सुरु भएको छ। खुकुरी नेपाल सुपर लिगको ललितपुर सिटी एफसी र काठमाडौँ रेजर्स एफसीको बीचमा विजयी टिमले फाइनलमा खेल्नेछ धनगढी एफसीसँग पर्सि। फेरि पनि जोड्न चाहेँ मैले पिटर सेगुनको कुरा यो कोचसँगै। 71-72 सालको राष्ट्रिय लिगमा रुस्लान थ्री स्टार क्लबमा आबद्ध थिए र त्यति बेला रुस्लान थ्री स्टार क्लब राष्ट्रिय लिग च्याम्पियन बनेको थियो। पिटर सेगुन खम्बासरी थिए रक्षा पङ्क्तिमा भने गत शहीद स्मारक ए डिभिजन लिगमा मच्छिन्द्र क्लबमा आबद्ध भएका थिए र त्यति बेला मच्छिन्द्र क्लब नै ए डिभिजन लिगको च्याम्पियन बनेको थियो। पिटर सेगुनको हेडर क्लियरेन्स, कार्ड पाउन सक्दछन्। ब्याक ट्याकल यो मेसुकेबाट र आवश्यक थिएन अभिनव यो ब्याक ट्याकलको।
पक्कै पनि यो कार्ड पाउन सक्ने फल थियो र ठुलो साउट थियो ललितपुरका खेलाडीहरूको कार्डको लागि, तर सुरुवाती समयदेखि नै प्रज्वल छेत्री कार्ड निकाल्न चाहँदैनन्, खेलको लयलाई बिगार्न चाहँदैनन् वा जुन एउटा पिस छ यो ग्राउन्डमा त्यो चिजलाई ब्रेक गर्न चाहँदैन।
टिम अफिसियल राजेश मान्धर पूर्व राष्ट्रिय खेलाडी पनि उनी, फुटबल प्लेयर्स एसोसिएसनका प्रेसिडेन्ट पनि यो निर्देशन दिइरहेका थिए। यो क्रस मेसुकेका लागि बिनौको क्रस थियो र यो पेनाल्टी खेलको 13औं मिनटमा काठमाडौँ रेजर्सले पेनाल्टी प्राप्त गरेको छ। के प्यानिक हुनु पुगे त्यहाँ ललितपुर सिटीका खेलाडीहरू पेनाल्टी बक्सभित्र ठुलो जोखिम मोले। पिटर बलसँग कन्ट्याक्ट थिएन, उसको खुट्टाले कतिको फाउल भएको छ त्यो त्यति हामी अझै पनि क्लियर बन्न सक्दैनौँ।
कमलको बल
रेफ्री राम्रो एङ्गलमा थिए, राम्रो स्पटमा थिए, उनले देखे पेनाल्टी हो र पेनाल्टी दिएको छ। यतिखेर पेनाल्टी प्रहार गर्दै मेसुके ओलमो गोल पोस्टमा अर्पण कार्की। मेसुकेको यो प्रहारलाई राइट जज गरेका थिए, सही ठाउँमा डाइभ गरेका थिए अर्पण, त्यसका बावजुद पनि रोक्न सकेनन्। यो
उनले सेभ गरिसकेका थिए, पुस आउट गरिसकेका थिए बललाई, तर गोलबाट बचाउन भने सकेनन्। अग्रता काठमाडौँ रेजर्सको लागि यो खेलको 15 मिनटमा। र यो थ्रो इनको अवसर, श्रेष्ठ थ्रो इन गर्दै मेसुके फेरि एकपटक सोही एङ्गलबाट अवसर, यो सुदिल राई फार साइडमा थिए र अब भने को पालो ललितपुरको प्रवेश कुँवर लेफ्ट साइडबाट राम्रो पेस, प्रवेश अझै पनि र अन्तिममा आफै अनियन्त्रित हुन पुगे प्रवेश कुँवर।
राम्रो गोल किक विकेश कुथुको। यो गोल निकै निकै नै शानदार गोल हो। यो सातौं गोल मेसुकेको व्यक्तिगत यस प्रतियोगितामा र आजको खेलमा आफ्नो टिमका लागि दोस्रो गोल, दुवै गोल।
यो देख्न सक्छु रिप्लेमा पिटर सेगुनले भरपुर प्रयास गरेका थिए सो बल रोक्नको लागि, तर धेरै नै चाँडो प्रहार गरिदिए मेसुकेले। मेसुके धेरै अगाडि गइसकेका छन् टप स्कोरर्स लिस्टमा। ओलाभाले अफिस नियरेस्ट कन्टेन्डर रहेका छन्। पेड्रो मान्सीको लागि पनि अवसर रहने छैन, उनी यो प्रतियोगिताबाट बाहिरिसकेका छन् भने अन्जन पनि कन्टेन्सनमा नै छन्, 3 गोल गरिसकेका छन्। तर मेसुके मोस्ट प्रोबेबल प्लेयर देखिन्छन् यो टप स्कोरर लिस्टमा सबैभन्दा अगाडि जाने। यो सब्सटिट्युसन हुन गइरहेको छ ललितपुरको लागि। सरोज योन्जन लामा मैदान प्रवेश गर्ने बीच अन्जनको थ्रु बल अगाडि बढ्दै यो राम्रो अवसर रहन सक्छ, मिस गरेका छन् गौरव बुढाथोकीले।
र आज केही
खेलमा फर्कने सुनौलो अवसर थियो, गौरव बुढाथोकी क्लोज रेन्जबाट मिस गर्दै
अर्को एउटा विश्वसनीय मिस ललितपुर सिटी एफसीको तर्फबाट।
बल जित्ने प्रयास।
फाउल गर्न पुगे अन्जन विष्ट, तेज तामाङमाथि फाउल भएको थियो
वाद विवादमा अन्जन विष्ट फोर्थ अफिसियल प्रकाशनाथ श्रेष्ठसँग वाद विवादलाई रोक्नुपर्ने हुन्छ अन्जनले, अन्यथा कार्ड पाउन सक्छन् उनले र पहाड चढ्नुपर्ने आवश्यकता काठमाडौँ रेजर्स विरुद्ध ललितपुर सिटीलाई खेलमा।
जुन प्लेअफको फर्स्ट क्वालिफायर भएको थियो। यो रेड कार्ड नै हुन सक्ने सम्भावना छ। प्रवेश कुँवर, यहाँनिर हामीले के धैर्य गर्नुपर्ने हुन्छ। असिस्टेन्ट रेफ्री किशन यादवसँग सल्लाह गरेपछि प्रवेश कुँवरले कुनै पनि कार्ड पाउने सम्भावना प्रबल रहेको छ। या बिनोङलाई पनि केही कारवाही गर्नेछन्। यतिखेर निकै सफ्ट रहे प्रज्वल छेत्री, निकै निकै नै सफ्ट डिसिजन यो, कुनै पनि कार्ड छैन, हामी हेर्न सक्छौँ यो रिप्लेमा। ओ दृश्य यो थियो, हामीले हेऱ्यौँ, नो कार्ड, सरप्राइज।
देखिएका छैनन् उनी बलमा, सायद उनलाई यो ग्राउन्ड लेभल भनौँ वा ग्राउन्ड त्यति नफापेको हो वा ग्राउन्ड एक्सपिरियन्स नपुगेको हो, सो चिजबाट त्यति फेमिलियर देखिएका छैनन् भेम।
4 मिनटको समय थप गरिएको छ। प्रकाशनाथ श्रेष्ठ फोर्थ अफिसियल उनले बोर्ड देखाइसकेका छन्। 4 मिनट समय थप गरिएको सङ्केत गरिसकेका छन्। विश्वास श्रेष्ठ तीव्र गतिमा बल अगाडि बढाउँदै राम्रो टच रहन सकेन मेसोकेबाट। पिटर सेगुन आफै बल लिएर तीव्र गतिमा ड्रिबल गर्दै बल अगाडि बढाउने क्रममा थिए। नुर्लानका लागि यो बल फ्लोरेन क्वारा उनलाई रोक्ने प्रयासमा हल्का चिप गर्न खोजेका थिए। फ्लोरेन क्वारालाई लाग्दै बल बाहिर गएको कारण कर्नर किक ललितपुर सिटी एफसीका लागि। मिक्चेन तामाङ अगाडि। हाफ टाइम विसल ब्लो गरेका छन् प्रज्वल छेत्रीले। यो एक्साइटिङ रह्यो फर्स्ट हाफ। दुईवटा अभियस गोल स्कोरिङ अपर्च्युनिटीलाई मिस गर्यो ललितपुर सिटी एफसीले र दुईवटा अभियस गोल स्कोरिङ अपर्च्युनिटीलाई क्यास गर्यो ललितपुर विरुद्ध काठमाडौँ रेजर्स एफसीले। उत्कृष्ट गोल देख्न पायौँ हामीले मेसुके ओलोमोबाट। एउटा पेनाल्टीमा गोल गरेका थिए, अर्को बुलेट सट प्रहार गरेका थिए मध्यान्तरको समयमा।
45 मिनटको समय बाँकी छ दोस्रो हाफको र यो 45 मिनटमा ललितपुरले रियाक्सन दिन नसकेमा ललितपुर सिटी एफसी बाहिरिनेछ खुकुरी एनएसएलको पहिलो संस्करणबाट। यसका साथै यो दोस्रो हाफको सुरुवात रातो जर्सीमा काठमाडौँ रेजर्सको टिम, सेतो जर्सीमा ललितपुर सिटी फुटबल क्लब। अवसर काठमाडौँलाई, यो राम्रो अवसर रहेको छ। स्टेफान बिनोङ अफ साइड।
यो निकै नै टाइट कल थियो अभिनव, निकै निकै नै टाइट कल रह्यो यो। ब्याक पास सञ्जनको निरज बस्नेतलाई, डोना थापा, यो त्यति खतरा भएन, राम्रोसँग डिफेन्ड गरे त्यहाँ आशिष गुरुङ लगायतका डिफेन्डर्सहरूले।
नम्बर मिनटको समय बाँकी छ। अग्रता 3 गोलको काठमाडौँ रेजर्सको। फाइनलको ढोका लगभग खोल्दै स्टेफान बिनोङ स्कोर सिटमा
यसपटक अफसाइड ट्र्याप राम्रो हुन सकेन ललितपुर सिटी एफसीबाट। तेस्रो गोल काठमाडौँ रेजर्सको तर्फबाट। निकै नै निराश देखिए अर्पण कार्की। अनसाइड पोजिसन, कुनै पनि अफसाइडको गुन्जाइस नै छैन त्यहाँ। बिट हुन पुगेका थिए डिफेन्डर्सहरू, विशेष गरेर पिटर सेगुन बिट हुन पुगेका थिए यस पटक।
धेरै हतारिएका देखिए र सो अनुरूप डेलिभरी गर्न सकेनन्।
निकै राम्रो रणनीति बनाउन सफल आजको खेलका लागि बालगोपाल महर्जन। नुरलानलाई निकै नै कडा निगरानीमा राखिएको थियो। अन्जन बल रोक्ने प्रयासमा वन्डरफुल वन्डरफुल स्किल देखाउँदै तर विश्वास श्रेष्ठ फाउल गर्न पुगे। कार्ड पनि पाएका छन् उनले यो फाउलका कारण।
रेफ्रीको बुकमा विश्वास, फ्री किक लिन आउँदै ललितपुरका लागि डोना थापा। यो अवसर ललितपुरलाई। डोनाको क्रस फार साइडमा, फाउल विकेश कुथुमाथि। इम्पोसिबल is nothing भन्ने गर्छौँ। ललितपुरको लागि यो इम्पोसिबललाई पोसिबल गर्नुपर्ने आवश्यकता। बेमल राणा, डोना र यो फाउल राम्रो एरियाबाट फ्री किकको अवसर पाएको छ ललितपुरको टिमले।
विमलको पास रिसिभ गर्ने क्रममा थिए त्यहाँ डोना। लेट विसल हुन पुग्यो त्यहाँ रेफ्रीबाट। तेज तामाङले फाउल गर्न पुगेका थिए। फ्री किकको लागि राम्रो स्पट हो यो, पेनाल्टी बक्सको ठिक बाहिर जुन सेमी सर्कल रहेको छ,
र यो पोजिसन भने लगभग सेन्टरमै रहेको छ र धेरै सेन्टरमा रहेको खण्डमा पनि डिरेक्सन दिन र कर्भ गर्न वा प्लेसमेन्ट गर्न गाह्रो हुने अवस्था रहन सक्छ खेलाडीहरूलाई वा फ्री किक टेकर्सहरूलाई। सुधीर राईलाई देख्न सक्छौँ वालको तल।
सेमी सर्कलको एजबाट फ्री किक प्रहार थियो, क्रस बार माथिबाट बाहिर पुगेको छ।
बेस्ट अन्जन राइट साइडबाट कम्बिनेसन प्ले अन्जन बेस्टसँग पेनल्टीको अपिल थियो तर कुनै पनि रियाक्सन देखाएनन् रेफ्रीले। नवीन लामा मैदान प्रवेश गरेका छन्। केही समय अगाडि नेपाली फुटसल टिममा पनि थिए नवीन लामा र सशस्त्र प्रहरी बलका भाइस क्याप्टन पनि हुन्।
डिले गरेका कारण विकेश कुथुलाई पनि येलो कार्ड दिए रेफ्री प्रज्वल छेत्रीले। नवीन लामा भर्खरै मैदान प्रवेश गरेका खेलाडी कन्ट्रोल मिस गरिसकेका थिए उनले। प्रवेश अगाडि बल दिन चाहन्थे अन्जनलाई, फेरि पनि प्रवेशको क्रस, यो राम्रो क्रस थियो।
सर्टमा परिणत भएको थियो। ढकमगाउन पुगेका थिए विकेश कुथु, उनी अगाडि बढ्दै थिए र छिट्टो पछाडि आएर उनले सेभ गरे सो बललाई। राम्रो अवेरनेस विकेशको, देख्न सक्छौँ रिप्लेमा राम्रो अवेरनेस विकेश कुथुको। दुई काठमाडौँका डिफेन्डरहरू ठोकिएर लड्न पुगेका छन्। एडभान्टेज लिने प्रयासमा ललितपुरको टिम र यो अन्जन विष्टको फ्रस्ट्रेसन देखिरहेका छौँ हामी।
फाउल गरेकै हुन् अन्जन विष्टले, यसमा कुनै शङ्का नै छैन। नलिदियोस् भन्ने चाहेका थिए उनले, त्यो पनि सम्भव छैन। चोटले केही सताएको छ यतिखेर फ्लोरेन क्वारालाई। निकै नै उत्कृष्ट तीन विदेशी खेलाडीहरूलाई अनुबन्धन गरेको छ यस खुक्री नेपाल सुपर लिगका लागि काठमाडौँ रेजर्स फुटबल क्लबले। स्टेफन बिनोङ, मेसोके अलोमो, यसै गरी फ्लोरेन क्वारा डिफेन्डरका रूपमा रहेका छन् भने अन्य दुई विदेशी खेलाडीहरू फरवर्डको भूमिकामा। रिङ गुरुङ फ्री किक प्रहार गर्दैछन् काठमाडौँ रेजर्सको तर्फबाट। सर्ट फ्री किक तेज तामाङका लागि। छिरिङ पेनाल्टी बक्समा प्रवेश गरेका छन्। छिरिङको क्रस, वाउ, निकै राम्रो स्किल त्यहाँ मेसुकेको, ब्याकहिलबाट बल रोक्न सफल हुने र अर्को फ्री किक प्राप्त भएको छ र थप गरिएको 5 मिनटको समय पनि सकिसकेको अवस्था छ। यो फ्री किक बल अन्तिम प्रहार हुन सक्दछ यस खेलको। बधाई छ Kathmandu Rangers football club. Stephen Binong free kick प्रहारका लागि तयारी अवस्थामा हामी देख्न सक्छौँ।
स्टिफन बिनोङको फ्री किक बल, फ्री हेडरको अवसर पनि थियो छिरिङ गुरुङलाई। यो बल पनि क्लियर गरिएको छ। कुनै पनि बेला प्रज्वल छेत्रीले फाइनल विसल ब्लो गर्न सक्छन्। निकै निकै नै उत्कृष्ट खेल प्रदर्शन आज काठमाडौँ रेजर्स फुटबल क्लबको तर्फबाट। दर्शक वृन्द, ललितपुर सिटी एफसी र काठमाडौँ रेजर्स फुटबल क्लब बीच भर्खरै सम्पन्न भएको खुकुरी नेपाल सुपर लिगको प्लेअफ सेकेन्ड क्वालिफायर पनि यही सकिएको छ। यस खेलमा काठमाडौँ रेजर्स फुटबल क्लबले ललितपुर सिटी फुटबल क्लबलाई 0 का विरुद्ध 3 गोलले पराजित गर्दै फेरि एकपटक धनगढी एफसीसँगको भेट पक्का गरेको छ। प्लेअफको पहिलो क्वालिफायरमा धनगढी एफसीले काठमाडौँ रेजर्सलाई पराजित गरेको कारण यो एलिमिनेटरको विजेता टिम ललितपुर सिटी एफसीसँग आज काठमाडौँ रेजर्सले खेल्नु परेको र यो प्लेअफको सेकेन्ड क्वालिफायर खेल हो।